आज यो सङ्घमा विगत 20औं वर्ष 2 दशक आफ्नो व्यापार छाडेर, आफ्नो पसल छाडेर, आफ्नो परिवार छाडेर यो पेसामा जोडेका व्यवसायीहरूको हितको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँड्दै गर्दा त्यसको कदर हुँदैन, त्यसको सम्मान हुँदैन भने त्यो संस्था के को लागि? प्रश्न चिन्ह यहाँ बनेको छ।
निराशा नै पैदा हुन्छ। कहिलेकाहीँ कुरा राख्यो भने पनि यो बढी बोल्न थाल्यो, यसलाई अब के गर्नुहुन्छ, सङ्घमा बस्न दिनुहुन्न। किनभने रेशम लामकादेले जहिले पनि साना व्यवसायीको कुराहरू उठायो, साना व्यवसायीको मुद्दाहरू उठायो।
निहुरिनुहोस्, तर निहुरिनुहोस् भन्दै गर्दाखेरि ढाड बाचिन गर्दै ननिहुरिनुहोस् है फेरि। म त्यो पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने हरेक व्यक्तिको आफ्नो एउटा आत्मसम्मान हुन्छ। त्यो सम्मानमाथि ठेस लाग्यो भने तपाईँ हामी होइन, कसैले पनि त्यसलाई स्वीकार्न सक्दैन, स्वीकार्न पनि हुन्न। म त्यो मान्यता राख्ने मान्छे भएको हुनाले।
अब यो सङ्घमा केही व्यवसायीहरू छन् जसले पसलै छैन। अब पसलै नभएको व्यवसायीले आएर राजनीति मात्रै गरेर व्यवसायीको मर्का बुझ्छ? हामी व्यवसायी हौँ, हाम्रो अगाडि आएर एउटा सेतो कपडा लगाएको मान्छे उभियो भने हामी डर हुन्छ। त्यो पसलै नभएकोलाई के डर हुन्छ? म त बुझ्न नसकेको कुरो यही छ कि उसले जे गर्दै पनि भयो, बाँड्दै नि भयो, जे गर्दै नि भयो, सिर्फ स्वार्थ चाहिन्छ, उसले दुई चार पैसा कमाउन खोज्छ। त्यहाँ बुझेर अगाडि बढौँ भन्ने मन सबैले राखिदिने हो भने त्यो घर शान्त नि हुन्छ, सुन्दर पनि हुन्छ, सबैजना अटाउन नि सकिन्छ। केही साथीहरूले निजी स्वार्थ मात्रै राखिदिएर जे गरेर हुन्छ, नातागोताको नि मतलब छैन, साथीसँगको मतलब नि छैन, पद पनि मतलब छैन, ठुलो नि मतलब छैन, सानो नि मतलब छैन, जसरी पनि चाहिँ सङ्घमा चाहिँ नि हाबी हुनुपर्ने प्रवृत्ति आयो भने त्यो घरमा बसिरहनुभन्दा सदस्य साथीहरू व्यवसायको हित काम गर्न अलग घर बनाउनु नि पर्दो रहेछ। जुन घरमा सबैजना अट्न सक्ने, शान्तसँग बस्न सक्ने, व्यवसायको हितमा काम गर्न सक्ने घरको निर्माण गर्नुपर्ने अवस्था नै आउँदो रहेछ। भन्न त भनिन्छ सहमति सहकार्य सुन्दा कति राम्रो राम्रो लाग्छ, तर चितवन जिल्लामा जुन सहमतिको नाममा जुन सम्झौताहरू भइरहेको छ त्यसले चाहिँ व्यवसायको हितमा चाहिँ काम गर्न सकिँदैन, व्यवसायको हित हुँदै हुँदैन। यहाँ त कसैको छोरा स्थापित गर्नुपर्ने, कसैको भाइ स्थापित गर्नुपर्ने, कसैको चाहिँ श्रीमती स्थापित गर्नुपर्ने, कसैको नातागोता स्थापित गर्नुपर्ने। यो सङ्घमा चाहिँ नि जसले व्यवसायको हितमा कुरा उठाउँछ त्यो मान्छे चाहिँ नि बस्नै नहुने त्यो सङ्घमा।
हामीसँग 2-4 दिन अगाडिको पनि घटना छ। अध्यक्षज्यूलाई घेर्नुभयो, रक्सी खाएका मान्छे मुखमा जे जे आएको छन् त्यही बोलेका छन्, जस्तो किसिमको व्यवहार पनि गरिरहेका छन्। बल्ल तल्ल अध्यक्षज्यूलाई त्यहाँबाट हटाएर हामीले घरसम्म पुऱ्यायौँ। त्यस्तै किसिमको परिस्थिति पुनः फेरि निर्माण होला जस्तो निर्माण भएपछि साथीहरूले बहिष्कार गरेर मिटिङबाट हिँड्दै गर्दा, ल साथीहरू तपाईँहरूले हामीलाई एक्सपेक्ट गर्नै चाहनुहुन्न रहेछ, हामीलाई स्वीकार्नै चाहनुहुन्न रहेछ, हामी बाहिरिन्छौँ है भनेर बाहिरिँदै गर्दा महासङ्घको नेतृत्वदायी भूमिका बस्ने साथीहरूले होइन होइन नगर्नुहोस् है, नजानुहोस् है, बाहिर गएको साथीहरू आउनुहोस्, भित्र आउनुहोस्, के हो तपाईँको कुरा राख्नुहोस् भनेर एक वचन त्यो किसिमको व्यवहार सम्झाउने खालको व्यवहार पनि गर्नु भएन। त्यो साह्रै नै दुःख लाग्यो। म अझै पनि ती साथीहरूसँग बसेर आएँ। तपाईँहरूले गरेको व्यवहार चाहिँ नेतृत्वदायी भूमिका बस्ने साथीको व्यवहार चाहिँ छैन है साथीहरू। साथीहरू अभिभावकसँग हाम्रो पनि सँग हामीसँग नि हाम्रा छोराछोरी छन्। तपाईँ यहाँ उपस्थित भएका सम्पूर्ण साथीको छोराछोरी तपाईँले हेर्नुभएको छ। छोराछोरीले हामीसँग हुर्काउँछन्, रुन्छन्, कराउँछन्, पिट्छौँ, तर उनीहरूले गल्ती पनि गर्छन्। उनीहरूले गल्ती गर्यो भने हामीले पनि गल्ती गर्ने के अवस्था रहन्छ? हामी अभिभावक भएको कुनै अर्थ रहन्छ त? हामीले फकाउनु पर्दैन। हाम्रो सन्तान हाम्रो छोराछोरीलाई फकाउनु पर्ने। यहाँ भएको साथीहरूको हामी अभिभावक भनिदिँदै गर्दा, उहाँहरूले मानिदिँदै गर्दा हामीले त उनीहरूलाई सन्तान रूपी चाहिँ नजरले हेर्न नपर्ने पर्छ साथीहरू। त्यसैले गर्दा म यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, केही कुराहरू आयो भने सरसल्लाहमा तपाईँहरूले बोलाउनु भयो भने सरसल्लाहमा बस्नुहोस्। त्यो आवश्यकताको विषय पनि।
समस्याहरू छन्।
कालीगढका समस्या छन्, कारखानाका समस्याहरू छन् र व्यवसायीहरूलाई बिलका आवश्यकता समस्याहरू छन्। यी समस्याहरू बीचमा हामीले धेरै कुरा उठायौँ, तर त्यो ढङ्गबाट सङ्घ चल्न सकेन, गर्न खोज्दा खोज्दै पनि हुन सकेन। अब हामी यसलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ आजको कार्यक्रम गरिएको हो। त्यसैले आजको कार्यक्रममाथि थप प्रकाश पार्दै उपस्थित।
निर्वाचन प्रणालीमा जाउँ भने वहीँ पनि अराजक, मदिरापान गरेर आएर अध्यक्षज्यूलाई अमर्यादित व्यवहारहरू गर्ने र यस्तो संस्थामा बसेर हामीले कहिले यस्तो व्यवसायको हक हितका लागि लड्छौँ? हामी जतिखेर पनि हामीलाई लड्ने हो। यत्र तमाम चितवन जिल्लाभरिका व्यवसायहरूको 500 भन्दा बढी व्यवसायहरू हाम्रा छन्। हामीले कहिले सोच्ने? जहिले पनि हामी पत्रको आफ्नै हकहित र आफ्नै स्वार्थको निम्ति लड्ने हो त। यसरी लड्दै गर्दाखेरि हामीले व्यवसायलाई के दिन सक्यौँ र हामीले यस्तो तरिकाले व्यवसायहरूलाई न्याय दिन सक्दैनौँ अथवा व्यवसायी हक हितका कुराहरू हामीले गर्न सक्दैनौँ भन्ने मलाई लागेको छ। हामीले विभिन्न कुराहरू लिएर सुन वितरण सम्बन्धी बिल बिजोगका कुराहरू दुनियाँ लिएर, सुशासन सम्बन्धीका कुराहरू लिएर हामीले केही यस्ता निर्देशिकाहरू पनि हामीले हाम्रा घोषणापत्रहरू पनि लिएर तपाईँहरूसँग आएका थियौँ र मैले सरसर्ती आफ्ना कुराहरू पनि राख्न चाहन्छु। विगतको केसले परिमार्जन गर्दै सुन वितरणका प्रक्रियालाई प्रणालीमा अझ पारदर्शिता र वैज्ञानिक प्रणाली अपनाई व्यवसायलाई